आज मायाको मुटु बेसरी ढुकढुक गरिरहेको छ। उसलाई आफ्नो जीवन सपना जस्तै लागिरहेको छ। रातो साडीमा सजिएकी मायाका ठुल्ठुला गाजालो आँखामा मदहोसी मात थियो। जुम्लाका चक्लेटी स्याउ जस्तै रसिला र स्वादिला उसका ओठ थरथराइरहेका थिए। यौवनले फक्रक्क फक्रेकै सर्वगुण सम्पन्न परी जस्ती मायालाई जीवनको अभिन्न अङ्ग बनाउन सुभाषले पनि कम सङ्घर्ष गरेको थिएन। दुवै एकअर्कालाई पाएकोमा अत्यन्तै खुसी थिए। सुभाषले मायालाई आफूतिर तान्यो र निधारमा चुम्बन गर्यो। माया लज्जावती झारझै खुम्चिँदै गई। त्यसै त्यसै मतहोसी भएकी माया बेहोस जस्तै भएकी थिए। जतनले सम्हालेर राखेको सुकोमल शरीरमा पहिलो पटक कोही बलियो युवकले अँगाल्दाको अनुभूति उसलाई स्वर्गीय लाग्यो। हजारौं भोल्टेजको करेन्ट लागेझैँ उसको शरीरका नसा तरङ्गित भइरहेका थिए। माया आफू आफू रहेनन्, सबै सुभाषमा समाहित हुँदै थिए। घुम्टो उठाएर चुम्बन गरेपछि मायालाई एकपटक हेरेर भन्यो, म आज धेरै खुसी छु। मेरो जीवन पूर्ण भएको छ। तिमीलाई पाउन मैले धेरै सङ्घर्ष र कष्ट भोगेको छु। अधुरो थिए, अब पूरा भएको छु। मायाको लाजले निहुरिएको चिउँडो उचाल्दै भन्यो, ल अब आँखा बन्द गर। मायाले त्यसै नै गरी। सुभाषले मायालाई जुरुक्क उठाएर फुलै फुलले सजिएको ठूलो किङ साइज बेडमा बसायो र भन्यो, अब आँखा नखोलेरै हात थाप, म तिमीलाई यो सुहागरातभन्दा पहिले उपहार दिन्छु। माया मुस्कुराई र आँखा बन्दै राखेर हात अगाडि बढाई। सुभाषले आँखा बन्द गरेर बसेकी मायालाई सुटुक्क चियायो। आकाशको उज्यालो चन्द्रमा आफ्नो बिस्तारामा उध्रिएर आए झैँ कल्पना गर्यो र गदगदाइरह्यो। आँखा बन्द गरेर बसेकी मायाले कति बेलासम्म आँखा बन्द गरौँ हजुर भनेपछि बल्ल सम्झियो र उपहारको पोको मायाका सुकोमल हातमा राखिदिँदै भन्यो, अब आँखा खोल। मायाले मुस्कुराउँदै आँखा खोली। सुभाषले भन्यो, उपहार खोलेर हेर न। रातो भुइँभरि सेता सितारा छरिएको जस्तो सुन्दर पेपरमा बेरिएको उपहारको पोको खोल्दै गर्दा मायाका आँखा चार भएका थिए। कौतूहलताले बैचेनी मचाएको थियो। उसका हात लरबराएका थिए। सुभाष भने वर्षौंको काकाकुल प्यासी जस्तो उसलाई एक नास निहालिरहेको थियो। पोको खोलिसकेपछि माया त दङ्ग परिन्। त्यो त दिउँसो आउँदा बोकेको सानो ब्याग पो रहेछ। अचम्म मानेर मायाले सुभाषतिर हेरी। सुभाष मुस्कुरायो। ल अब ब्यागको चेन खोलेर हेर। मायाले ब्यागको चेन खोलेर हेरी। भित्र त उसैका झुम्का थियो, पायल थियो, हातको बाला थियो, सिक्री थियो अनि दसैँ तिहारमा टीका दक्षिणा गरेर सम्हालेर राखेका उसैका, उसैले दिएका उसैका पैसाहरू थिए। माया अवाक भई भावुक भई नजिकै रहेको सुभाषलाई अङ्गालो हालेर उसको छातीमा घोक्क घोक्क रुन थाली। उसले कल्पना पनि नगरेको खुसी पाउँदा मनलाई सम्हाल्न सकिन। धेरै बेरपछि भनी, मलाई त लागेको थियो यी सबै कुरा हजुरले जुवामा फाल्नुभयो, तर कसरी यस्तो भयो? मायाले जिज्ञासु पारामा सुभाषलाई सोधेकी थिए। सुभाषले मायालाई फेरि चुम्बन गर्दै भन्यो, धत लाटी, म त्यस्तो जुवाडे कहाँ हुँ त? यो त तिमीलाई पाउन पो त्यसो गरेको त। म जुवा खेल्न त के, जुवालाई हात पनि लगाउँदिन। हेर, म कति दुःख गरेर पढे लेखेको मान्छे हुँ। नियतिवश बाल्यकालमै त्यो गाउँबाट तिमीलाई छाडेर आउनु पर्यो। यता आएको एक वर्षमै आमाले छाडेर जानुभयो। बुबा एक्लो हुनुभयो। म आमा बिनाको टुहुरो भए। बुबाले मेरा लागि धेरै दुःख उठाउनु भएको छ। बुबाका पैतालाका डोबहरू पछ्याउँदै मैले पनि कति दुःखका पहाडहरू कुल्चेको छु, त्यो मलाई मात्रै थाहा छ। धेरै सङ्घर्ष गर्दै पढेर विदेश गए। विदेशमा 5 वर्ष बसे। बीचमा एक दुई पटक नेपाल पनि फर्किए। त्यति बेला तिमीलाई खुब सम्झन्थे, तर पनि तिमीलाई भेट्न सकिनँ। मात्र देउरालीका भगवानसँग भनेको थिएँ, हे भगवान, मेरी मायालाई मेरै लागि सम्हालेर राखिदिनुहोला। भगवानले सुन्नुभयो। अब भोलि दुवैजना भएर देउरालीका भगवानलाई दर्शन गर्न जाउँला।
मायाका गाजलु आँखाबाट आँसुको धारा बगिरहेका थिए। गाजल आँखाभरि, कोमल गालाभरि पोतिएको थियो। सुभाषले मायालाई फेरि हेऱ्यो र हाँस्यो अनि आँसु पुछिदिँदै सोध्यो, किन रोएकी? तिम्रो गाजल सबै पोखिएछ आँखाबाट। गाजल पोतिएको मायाको अनुहार पनि सुभाषलाई सुन्दर लाग्यो। निलो आकाशमा कालो बादलले अनेकौं चित्र कोरे जस्तो। सुभाष जुरुक्क उठ्यो, नजिकै रहेको दराज खोल्यो र आसमानी कलरको सानो चुनरी देखाएर भन्यो, हेर, आजभन्दा 19 वर्ष पहिले तिमी 6 वर्षकी थियौ, म 7 वर्षको थिएँ। तिमी र म त्यो गाउँबाट छुट्टिँदा तिमीले मलाई दिएकी थियौ यो चिनो, तिम्रो चिनो मसँगै थियो। यसैको सहारामा म आजसम्म यहाँ पुगेको छु। मायाको जीवनमा धेरै खुसी एकैपटक बर्सिएका थिए। सुभाषले एउटा ठूलो सुटकेस खोल्यो, जसबाट मरुन कलरको सुन्दर नाइट ड्रेस निकाल्यो र भन्यो, तिमी बाथरुममा गएर यो ड्रेस चेन्ज गरेर आऊ। अब रुने होइन प्यारी, खुसी पो हुने हो त। सुभाषले मायाका गरगहना खोलिदिन सघायो। साडी खोल्दै गर्दा लाजले रातो पिरो भएकी मायालाई सम्झाउँदै भन्यो, भयो, नलजाऊ प्यारी, अब तिमी मेरो, म तिम्रो। जन्मौं जन्म हामी साथै हुनेछौँ। यो तन मन सबै एकअर्काका लागि हो, बराबर हो। मलाई केही हतार छैन, तिमीलाई यति छिट्टै उपयोग गरौँ, प्यास मेटु। म यस्तो सोच्दिनँ। आज त रातभर कुरा गर्नु छ, तिमीलाई धेरैभन्दा धेरै माया पनि गर्नु छ। ब्लाउजका टाँक खोल्दै गर्दा मायालाई मुखै कता लुकाउँ जस्तो लाज लाग्यो। नारीको गहना हुन् लाजका अवयवहरू। बाफ्रे, उसलाई लाज र शरमले छपक्कै छोप्यो। फेरि आफैलाई सम्हाली, आखिर नारीले पति सामु त नाङ्गिनु नै पर्छ। आमाले नाङ्गै जन्माउनुपर्छ। आमाले जीवन दिनुहुन्छ, 10 धारा दुध पिलाउनुहुन्छ, अनेकौं दुःख कष्ट सहेर पनि सन्तानका लागि मुस्कुराउनुहुन्छ। यो सृष्टिको नियम नै हो। पुरुषको बलियो छातीले महिलाका लाजका यी सुन्दर गहना र सिँगै जीवनलाई नै छोपेर राख्छन्, सम्हालेर राख्छन् अनि माया गरेर राख्छन् अनि सृजनाको बीज रोप्छन् र हराभरा बनाउँछन्। त्यही त एउटा नारीलाई पुरुष नै चाहिन्छ, पुरुषलाई नारी। अब के लाज मान्नु? ऊ मनलाई सम्हाल्न खोज्छे, तैपनि लाजका गुलाब उसका गलाभरि फुलिरहन्छ। माया बाथरुममा पस्छे। सुभाष पनि बिहेमा लगाएको दौरा र भोटी खोलेर सहज कपडा लगाउँछ। बाहिर आँगनमा साथीहरू उन्माद नाचिरहेका थिए। दिनेश र अल्काहरूको दोहोरी चलिरहेको थियो। मादल र बाँसुरीको धुनले मन्त्रमुग्ध बनाउने वातावरण थियो। उता आकाशमा ठूलो चन्द्रमा बादलसित भलाकुसारी खेल्दै थियो। सुभाषको मन चङ्गा भएको थियो। माया कति बेला बाथरुमबाट निक्लिलिन् जस्तो भएको थियो। एकपटक त बाथरुमको ढोका समेत ढकढक्याउँ कि भनेर पनि सोच्यो। मायाले के सोच्लिन् भनेर रोकियो। बरु मायालाई सुहागरातमा दिने भनेर किनेर ल्याएको मोतीको माला सम्झियो र दराजबाट निकालेर राख्यो। मायाले शरीर हल्का पखाली। कपडा त आज पखाल्नु हुँदैन भन्ने उसलाई थाहा थियो, किनकि सुभाषले लगाइदिएको जीवनको रङ सुहागरातमा सिन्दुरको धर्को मेट्नु हुँदैन, यस्तै सुनेकी थिए उसले। छोटो नाइट ड्रेसमा असजिलो मान्दै माया बाथरुमबाट बाहिर निक्ली। ढोकाको साइडमा उभिएको सुभाषले मायालाई च्याप्प समाएर काखमा उचाल्यो र तीन फन्को घुमायो अनि दराजको ऐना अगाडि उभ्याएर मोतीको माला लगाइदियो। दराजभर विभिन्न रङका साडीहरू लहरै मिलाएर राखेका थिए। मेकअपका सामान कति हो कति, विभिन्न पर्फ्युमहरू, चुरापोते, टिका डोरी, जुत्ता सुट, अनगिन्ती यस्तै यस्तै सजावटका सामानहरू सबै सजाएर राखिएको थियो। सुभाषले यत्रो धेरै उपहार दिइरहँदा आफूसँग उसलाई दिनलाई केही पनि नभएकोमा नराम्रो लाग्यो मायालाई। फेरि सम्झी, यत्रो सिँगै शरीर दिएकी छु, योभन्दा ठुलो उपहार के हुन सक्छ? माया दङ्ग परेर ठूलो रुखमा लहरा बेरिए झैँ सुभाषको छातीमा बेरी। मायालाई खाटमा तकियामा अडेस लगाएर बसाल्यो र आफ्नो टाउको उनको काखमा राखेर अब यो अनौठो भेट र मिलनका कुरा गर्दै दुवैजना हाँस्न थाले। जिम्मलबाको घरमा बिहेको रमझम थियो।
जिम्मल बाको जेठो छोराको बिहेमा निहारिका, देवकी, कङ्गना, शिवानीको साथमा माया पनि आएकी थिए। उताबाट दिनेश, रमन, दिलीप, जगतहरूको टिममा सुभाष पनि आएको थियो। सबैजना दोहोरीको खालमा थिए। केटीतिरका कङ्गना र देवकी दोहोरीका च्याम्पियन थिए। उता दिनेश र रमन पनि उस्तै च्याम्पियन। रातभरि घम्साघम्सी दोहोरी चल्यो। मायालाई गाउन आउँथेन, तर साथीसँग साथमा थिए। उता सुभाष पनि ताली बजाउँदै साथीहरूसँग थियो। सुभाष र मायाका आँखाहरू अनायास जुधिरहेका थिए। कता कता मनमा दुवैलाई एउटै तरङ्ग फैलिरहेको थियो। कहाँ कहाँ देखे जस्तो, भेटे जस्तो, आफ्नै आफ्नै जस्तो। अग्लो गोरो केटा अत्यन्तै राम्रो लाग्यो मायालाई सुभाष। धेरै वर्षपछि मायाको गाउँमा आएको केटा सबैका लागि नौलो थियो। सबैले उसलाई हेरेर कौतूहलता थिए, तर अपरिचित जस्ता ती व्यक्तिका आँखा परिचित थिए, मुटुहरू चिरपरिचित नै थिए। बिहानी पख मायालाई सुभाषले इसारा गर्यो। माया साथीहरूको खालबाट उठी र बाहिर निक्ली। सुभाष पनि निक्लियो। घरको पछाडि करेसामा उभिएकी मायाका हातहरू सुभाषले बिस्तारै बिस्तारै समात्यो र भन्यो, चिन्यौ मलाई? मायाले केही सोच्नै सकिन। 19-20 वर्ष अघि छाडेर गएको सानो साथीको मायाले उसलाई धेरै रातसम्म रुवाएको थियो, तर पछि कहिलेकाहीँ मात्र धमिला छाया बाँकी थिए। ठ्याक्कै यस्तै थियो सुभाष भनेर पनि उसलाई याद हुन छोड्यो। तैपनि एउटा मिठो सम्झना मनभित्र अमिट छाप बनेर बसेको थियो। दुवैजना पर अलि पर गाउँका खलियानतिर गए। नजिक झनै नजिक भएर हुँदै गयो। सुभाषले आफू मात्र मायाको लागि आएको बतायो। माया बाल्यकालका स्मृतिमा डुब्नै लागेकी थिए। सुभाषले आफूतिर तानेर अङ्गालोमा कस्न खोज्दै गर्दा लाज शरम र काउकुतीले एकैपटक छोप्यो र सुभाषको अङ्गालोबाट फुत्किएर भागी। बिहान भयो, दोहोरी सकियो। जिम्मल बाको घरबाट सबै आफ्नो घरतिर लागे। माया घरमा पुगी आफ्नो कोठाभित्र पसी। उसलाई निन्द्रा लागेन। अनौठो काउकुतीले मन बेचैनी बनाइराख्यो। चराको चिरभिर चिरभिर आवाजसँगै गाग्री बोकेर पँधेरातिर लागे। पँधेरो जाने बाटोमै सुभाष बसिरहेको थियो। हजुर घर जानु भएन? अह, गइन। साथीहरू नि? अरू साथीहरू घर गए। एक्लै बसेको? तिमीलाई साथमा लिएर जाने हो। कसरी? जसरी राजकुमारले आफ्नै सुन्दर राजकुमारीलाई रानी बनाएर लैजान्छे। मायाका गाला राता राता भए, कान ताता ताता भए। ऊ भुइँतिर हेरेर हाँसी। यतिकैमा माथिबाट अरू दुईजना आइमाई झरेको देखेर माया पँधेरोतिर झरी। जाँदा जाँदै भनिन्, म पछि पाखामा बाख्रा चराउन आउँछु। माया पानी भरेर घर गई, खाना पकाई, बा आमा, भाइ र बहिनीलाई खाना दिए। उसलाई खाना मनै लागेन। दुई जोडी बाख्रा फुत्काएर पाखातिर लागि। बाख्राहरू पाखामा उम्रेका हरिया बुट्यानमा चट्न थाले। माया ठूलो ढुङ्गामा बसेर मनभित्र कौतूहलताका गोता लगाउँदै थिए। यतिकैमा आस्याङ फस्याङ गर्दै एकदमै माया लाग्दो अवस्थामा सुभाष मायाको अगाडि आइपुग्यो। मायाले आत्तिएर सोधी, के भयो हजुरलाई? सुभाषले निन्याउरो पारामा भन्यो, म त बर्बाद भए, म त खत्तम भए। किन, के भयो? तिमीसँग छुट्टिएर गएपछि जिम्मल काकाको घरमा साथीहरू तास खेलेर बसेका थिए। मैले पनि रमाइलो गरौँ भनेर खेलेको, सबै पैसा हारे। मसँग घर जानलाई खर्च पनि थिएन। साथीहरूसँग सापट्टि लिएर पनि खेले, त्यो पनि हारे। अब कसरी तिर्नु? सुभाषको उदासीपन देखेर उसलाई त्यही बस्न आग्रह गरेर माया दौडेर घर गई र एकैछिनमा केही रुपियाँ लिएर आई अनि भनी, यो पैसाले जितेर सबै साथीहरूको ऋण तिर्नुहोस्। सुभाष खुसी भएर लाग्यो। मायाले देउरालीका देवीसँग हात जोडेर भनी, उहाँलाई जिताइदिनुहोला। एकछिनपछि सुभाष फेरि बेहाल अवस्थामा फर्केर आयो। शरीरमा टी-सर्ट पनि थिएन, कपाल अस्तव्यस्त थियो। निकै दयालु अनुहार लगाएर भन्यो, सकिन, आज मेरो दाउ रहेनछ, मैले सकिनँ। अब कुन मुखले घर जानु? अब म त मर्ने भए। मायाले उसको यस्तो अवस्था देख्न सकिन। मेरो सुनको बाला, झुम्का, पायल, औँठी सबै लैजानु, जितेर आउनु। अनौठो प्रेममा मायाले केही पनि सोचिन। विश्वास नै जिन्दगी, जिन्दगी नै विश्वास हो भन्ने लाग्यो। आफ्नो नितान्त आफ्नो ठानी। सुभाष खुसी भयो र हाँस्यो। जिते सबै तिम्रो, हारे मेरो। ऊ हाँस्दै लम्कियो। मायाले पुनः देउरालीका भगवानलाई प्रार्थना गरी, भगवान एकपटक त जिताइदिनुहोस्। ऊ कल्पना गर्न थाली। अहिले पनि सुभाषले जित्न थाल्यो। पासा पल्टियो। उसले सबै साथीको पैसा तिर्यो। मायाले दिएका सबै पैसा र गरगहना सबै लिएर हाँस्दै ऊ आयो। तर मायाको सपना पूरा हुन सकेन। एकैछिनमा फेरि त्यस्तै निराश भएर आयो। अब भने मायालाई बैचनी भयो। ऊ रुन थाली। अब म कसरी घर जाने? आमा बुबाले तेरो सुन गहना खोइ भन्दा के भनौँ? म त बर्बाद भए। मेरो इज्जत, मेरो जिन्दगी सबै खत्तम भयो। सुभाषले मायालाई सुस्तरी भन्यो, मन नदुखाऊ, हिँड मसँग, जीवनभर साथ दिन्छु, खुसीले पाल्छु, मलाई विश्वास गर। एकदमै माया लाग्दो गरेर सुभाषले भनिरहेको थियो। माया धेरै बेरसम्म चुपचाप बसी र आफ्नै हृदयलाई सोधी। भित्रैबाट मनको आवाज आयो, सुभाषको साथमा जाऊ। घरमा आमा बुबा र समाजका मान्छेले लगाएका वचन सम्झेर उसलाई कहिलेकाहीँ अनाथालय वृद्धाश्रममा गएर बसौँ कि जस्तो पनि लाग्थ्यो। मनै नपरेको व्यक्तिसँग जीवन बिताउन उसले कल्पना गर्न सक्दिनथे र इन्कार गर्थे, जुन कुरा घर परिवारलाई मन पर्दैन थियो। त्यो गाउँको हकमा एक सम्पन्न परिवारकी छोरी थिए माया। उसको मनले सोच्यो, यस्तो जुवाडेसँग गएर के खुसी हुन सक्ला र? खोइ के देख्यो उसको हृदयले भने, बाटोमा मिल्काएको पत्थरलाई पनि उठाएर मन्दिरको देवता बनाएर पुज्न सक्छ मान्छे। होस् जे होस्, मेरो भाग्य यस्तै रहेछ, हो अब उसैसँग जान्छु। यति सोचेर उसले साथी अनिताको साथमा बाख्रा जिम्मा लगाई सुभाषसँगै हिँडी। सुभाष सँगसँगै हिँड्दा मनमा अनेकौं कुराहरू खेलिरहेका थिए। बाल्यकालका साथी पनि यो हो कि होइन जस्तो कस्तो कस्तो सोचेर मनमा विरहको लहर चल्न थाल्यो। तैपनि उसले आफैले सम्हालेर उसैसँग हिँडिरहे। धेरै अगाडि पुगेपछि उसका दुईजना साथी सानो झोला बोकेर बसिरहेका थिए। मायालाई देख्ने बित्तिकै खुसी भएर नमस्कार भाउजू भने। उसलाई लाज लागे जस्तो भयो। साथीले बोकेको झोलाबाट सुभाषले टी-सर्ट निकालेर लगायो र भन्यो, राजन, यो झोला राम्रोसँग सम्हालेर राख्नु, यसमा तिम्रो भाउजूलाई दिने उपहार छन्। तिमीहरू छिटो छिटो घर जाऊ र बुबालाई विवाहको तयारी गर्न लगाऊ। यति भनेर साथीहरूलाई अगाडि पठायो। मायाले अनौठो मानिरहे। सुभाषले मायालाई भन्यो, माया आऊ यता मेरो काखमा शिर राखेर आराम गर, तिमी धेरै थाक्यौ, साथीहरूले खबर ल्याएपछि जाउँला। मायाले लजाउँदै सुभाषको काखमा टाउको राखी। असीम आनन्द महसुस भयो। भुन भुन भमराहरू उडिरहेका थिए, पहेँला फूलहरू ढकमक्क फुलेका, चराचुरुङ्गीका अनेकौं सङ्गीत, कलकल झरनाको आवाज, बसन्ती मौसम। आहा, यो पो जिन्दगी, यो मौसम अनि यो प्रेमिल अनुभूति। माया मन्त्रमुग्ध भई। सुभाषले मायाको लामो केशका राशिमा हातका औँला घुसाउन थाल्यो। मायाले संसारलाई चटक्कै भुली र मिठो निन्द्रामा हराई। बिउजिँदा बाजागाजा बजिरहेका थिए। सुभाषको घर नजिकै रहेछ। सुभाषका बुबा औधी खुसी थिए। सबै साथीहरू हर्षित थिए। केटा साथीले सुभाषलाई दुलहा बनाए अनि केटी साथीले मायालाई दुलहीका रूपमा सिँगारे। सोह्र श्रृङ्गारमा सजिएकी मायालाई नजिकै देख्दा आकाशबाट सिँगै चन्द्रमा आफ्नो काखमा झरेझैँ लाग्यो। वैवाहिक रमझम सकिएपछि उसका साथीले माया र सुभाषलाई सुहागरातको बधाईसहित भित्र हुलेका थिए। सपना जस्तै छिटो छिटो भएका मिठा घटनाको बारेमा दुवैजना कुरा गरेर हाँस्दा हाँस्दै धेरै समय बित्यो, अर्थात् रातको मध्य समय भयो। अब भने सुभाषले मायालाई एकदमै कसिलो अङ्गालोमा कस्यो। उसको ठूलो निधारमा, गालामा, ओठमा, चिउडोमा जताततै चुम्यो। बिस्तारै बेडमा एक अर्कोमा लहरा बेरे झैँ बेरिँदै गए। दुवैका अङ्ग अङ्ग घर्षण हुँदै थियो। दुवैका मुटुका ढुकढुकी सुनिँदै थिए। सुभाषका बलिया हात अत्यन्त प्यारका साथ मायाको शरीरमा सलबलाउँदै थिए। कालो कपाल, उज्यालो मुहार, घाँटी हुँदै चुलबुले औँला मायाका कोमल वक्षस्थलमा गएर सलबलाउन थाले। जुम्लाका चक्लेटी स्याउ जस्ता रसिला मायाका ओठबाट मन्द मन्द आवाज आउन थाल्यो। कोठाभरि बिस्तारै दुवैजनाको आवाज गुन्जिँदै थियो। उनीहरूको मनले भनिरह्यो, आहा, कस्तो यो प्रेम।
यति बेलै बाहिर आँगनमा सुभाषका साथीहरू दोहोरी गाउँदै थिए। कृष्णले राधा प्यारी बेरे बाहुमा, यो जीवन गरिदिन्छु तिम्रै नाउँमा।